अनि उहाँले फेक किन बोल्नु भएको? $1 लाख कमाउने मान्छे यहाँ आएर किन बिचरा 9 लाख 10 लाखमा चाहिँ काम गर्नुभएको त? महिनाको उहाँ $1 लाख कमाउनु हुँदो रहेछ, वर्षको होइन भनी उहाँले बोल्नु भएको होइन चितवनमा गाडीमाथि भएर। अनि झुटो बोल्दा चाहिँ जनतालाई के उल्लु बनाइदिने, जनतालाई वा वा गरिदिने, हाम्रो त त्यो छैन। म ल जनतालाई रवि लामिछाने राम्रो भने अहिले के मलाई वा वा चाहिँदैन। मलाई अनफलो गरिदिनुहोस्, मलाई हटाइदिनुहोस्, मलाई मन नपराइदिनुहोस्। मैले कसको के खाइदिएको छु? रवि लामिछानेको केही खाइदिएको छैन, रविले बरु मेरा मान्छेको खाएको छ। अब तपाईँ त्यो के भन्छ त्यो क्रसर उद्योगमा मेरा मान्छेहरू थिए, क्रसरका व्यापारीहरू, त्यहाँ हुँदै मलाई भनेका छन् ठेक्कापट्टा गर्नेहरू मर्न ठिक्क थिए, दुईजना जोडी त मैले बचाएँ, यो भिडियो मुनि उनले कमेन्ट गर्लान्। किन कुरो गर्नु हौ? पहिला पहिला टेलिभिजनमा हुँदा एउटा पत्रकार भएर मर्न बाध्य बनाउँथ्यो भने एउटा पत्रकार मर्यो, घरबाट ड्राइभर मर्यो, अनुसन्धान भएन, दुइटै कुराको भएन। अब त्यो हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ, सकिएको छैन ती मुद्दाहरू। अझै परिवार सन्नाटा छाएको छ, रोई कराई गर्छन् त्यो बुढा सैनिकको घरमा पनि। त्यो थापा अर्को के थापा अरे ड्राइभर गाडी चलाएर आएर सुर्ती खाँदै थियो अरे, यसो बसेको अरे, ढलेर मरो अरे। त्यो बारेमा उहाँ भएन। उहाँहरू ठुलो ठालु, अब चुनावका लागि लड्ने मान्छे मार्ने, मान्छे मर्न बाध्य बनाउने। अब त्यो जीबी राई भन्ने जीबीको जेठी श्रीमतीले भन्दै हुनुहुन्छ मेरो बुढा मरेको छ कि जिउँदैछ र खोजी गरिदिनु पर्यो। अब कसले हटाएको? त्यो बेला रवि लामिछाने गृहमन्त्री थियो, जीबी राई यहाँबाट फरार भयो, ल्याएर पक्रेर समात्न सकिन्थ्यो। आज रवि जेलमा हुनुपर्ने थिएन, निदो निश्चित हुने थियो। कहाँ गयो त ती जीबी राई? मान्छे हो, आउनु पर्यो, ठगेको ठगेको हो भन्नु पर्यो, होइन भने होइन भन्नु पर्यो। नभए एउटा रवि, जीबी, छवि, रमतेल अनि अर्को अर्यो, भविश्वर अर्याल, यी मान्छेहरूलाई किन अलपत्र पारेर जेल हालेको? यिनीहरूको परिवार छैनन्, साना छोराछोरी छन् त्यो अर्यालको, भविश्वर अर्यालको, कुमार रम्तेलको 5-7 वर्ष 9 वर्षको बच्चा छ, दलितको छोरा हो। अनि यहाँ के दलित के बाहुन के छेत्री सबै पीडित छन्, सबै तनावमा छन्। अनि रवि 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 भन्छ, त्यो रम्तेलको बारेमा कोही बोलिदिन्छ? कुमार रम्तेल भन्ने दाजुको बारेमा दलितहरू कोही बोल्छन्? बोलेका छन्? एकछिन पर्ख्नु है। अनि तपाईँलाई को भेट्न गयो, को सांसद भेट्न गयो, अस्ति त्यो एकजना के सांसद भेट्न गयो, चर्चा कमाउनु छ।